भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा महिलाहरू स्नान गर्ने क्रममा फोटो तथा भिडियो खिचेर सामाजिक सञ्जालमा हाल्ने र बेच्ने 15वटा मिडियालाई कारबाही गरिएको छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यो महाकुम्भ मेला हिन्दू धर्मावलम्बीहरूको एक प्रमुख पर्व हो, जहाँ लाखौं भक्तजनहरू गंगा नदीमा स्नान गरी आत्मा शुद्धिको कामना गर्छन्। तर केही मिडिया हाउसहरूले महिलाहरूको गोपनीयता उल्लङ्घन गर्दै अशोभनीय रूपमा तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा राखेपछि सुरक्षा निकायले कारबाही अघि बढाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस वर्षको महाकुम्भ मेलामा लाखौं भक्तजनहरू जम्मा भएका छन्, जसमा नेपालबाट पनि ठूलो संख्यामा श्रद्धालुहरू सहभागी भएका छन्। नेपालका विभिन्न तीर्थयात्री समूह तथा साधु सन्तहरू गंगा स्नान, धार्मिक अनुष्ठान तथा मेला अवलोकनका लागि भारत पुगेका छन्। कुम्भ मेलाको अवसरमा विशेष पूजा, भजन कीर्तन तथा प्रवचनहरू भइरहेको छ भने मेलाको सुरक्षा व्यवस्था कडा बनाएको छ। यता भारतीय प्रशासनले सामाजिक सञ्जालमा आपत्तिजनक सामग्री पोस्ट गर्नेमाथि कडा निगरानी राख्ने बताएको छ भने धार्मिक आस्थासँग जोडिएको यस्ता घटनाले मेलाको पवित्रता कायम राख्न चुनौती थपेको जनाएको छ।